तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
अनुभव
ए हामी त जिग्री छँदैछौँ, उसँग काम गर्दाखेरि त सधैँ रमाइलै हुन्छ।
पक्कै पनि झन् झन् धेरै रमाइलो भयो। आज त हुनुहुन्न है, मिस गर्नुभयो?
आज अलिकति फ्यामिली फङ्सनले गर्दाखेरि ऊ काठमाडौँ बाहिर भएकोले गर्दाखेरि नभए बिहानै अघि फोनमा कुरा भइसक्यो, कहाँ छस् भनेर भनेको हामी यस्तो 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 पऱ्यो।
ए त र म हो, मतलब
त ममै हो उसँग त। बब्ली छ, रमाइलो छ, जे होस् टमबोइस छ, मलाई साथी एकदम मिल्ने नै हो भनौँ न। हाम्रोमा अब केही उसलाई गाह्रो पऱ्यो भने मलाई भन्छ, मलाई केही चाहियो भने उसलाई भन्छु। So it's nice.
अब फेरि तात्यो भने चाहिँ के हुन्छ होला?
अब तात्यो भने फिल्म ड्याममा रिलिज हुन्छ होइन, त्यसपछि I think राम्रै कमेन्ट्सहरू पाउँछ होला। रियलिस्टिक फिल्म हो यो, ड्रामेटिक फिल्महरू होइन, एकदमै ड्रामा भरिपूर्ण खालको फिल्म होइन।
प्रियङ्काजी,
प्रियङ्काजी धेरै मेहनत गर्नुहुन्छ, अलिकति रेस्ट गर्नुहोस्, अलिकति आफ्नो पर्सनल लाइफलाई टाइम दिनुहोस्। एकदमै व्यस्त हुनुभयो, अलिकति take some time off for yourself.
Pradeep Khadka.
Pradeep अलि धेरै फिल्म गर यार, मान्छेहरूले धेरै खोजिरहेछ प्रदीप खड्कालाई, अलि धेरै फिल्म गर।
ओके, हेलो नमस्ते, फिल्मी पार्टी टिभी हेर्दै हुनुहुन्छ, म अनिता उपस्थित भइसकेको छु। आज पनि एकजना कलाकारसँगको रमाइलो कुराकानी, कथा काठमाडौँको एक कलाकार संजोग कोइराला। स्वागत छ।
नमस्ते, thank you so much.
सन्चै हुनुहुन्छ?
गजब,
किन हाँस्नुभएको?
म हँसमुख छु कि
अनि सन्चै हुनुहुन्छ भन्दा चाहिँ मैले के हँसाएर?
होइन, त्यो तपाईँसँग आएको पोजिटिभिटी भाइब हो क्या, तपाईँ पनि हँसमुख हुनुहुन्छ, सो सन्चै हुनुहुन्छ, हाँसेर सोध्नुभयो, हाँसेँ।
ओके ओके, हजुर, ओके। कस्तो मिठो हाँसो तपाईँको?
Thank you.
यो हाँसोको बयान कतिजनाले गरिसके? थुप्रै।
त्यो नभनौँ अहिले।
स्पेसल्ली कसले बयान गर्नुहुन्छ ल भन्नु त, त्यो चाहिँ भन्नु त।
कसले बयान गर्नुहुन्छ?
मलाई थाहा छ, सबैजनालाई थाहा छ, हजुरलाई मात्रै थाहा छैन।
कसले? ए हो, आज अलिक पानी परिरहेछ, वर्षा भइरहेछ जस्तो छ है।
ओके, त्यही भएर।
हजुर
ओके, भर्खर हामीले ट्रेलर पनि हेऱ्यौँ है, तपाईँको त्यहाँ डिफ्रेन्ट प्रकारको लुक्स हामीले देखा पऱ्यौँ, कस्तो लाग्यो तपाईँ आफैलाई हेर्दा चाहिँ?
हजुर, आफूलाई हेरेर आफूले गरेको मेहनत पर्दामा, ठुलो पर्दामा हेर्दाखेरि त एकदम खुसी लाग्यो, किनभने त्यो क्यारेक्टरको लागि धेरै होमवर्क पनि गरिएको थियो, अनि त्यसपछि डाइरेक्टरसँग दुई तिनचोटि सेसनमा बसेर काम पनि गरियो, वर्कसपमा पनि अलिकति त्यसलाई निखार्न खोजियो र फाइनल आउटपुट चाहिँ राम्रो आउँदाखेरि चाहिँ खुसी लाग्यो।
ट्रेलरमा चाहिँ तपाईँ निशब्द केही पनि बोल्नु भएन, सोझो खालको क्यारेक्टर, रियलमा चाहिँ कतिको सोझो?
अहिले बोल्दैछु हेर्नु न, प्यार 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 प्यार, अहिले फुटेज हेर्नु भने तपाईँभन्दा बढी मेरो बोली हुन्छ।
ओके, भनेपछि त्यो क्यारेक्टर निभाउनको लागि गाह्रो चाहिँ भयो त्यो क्यारेक्टरभित्र बसेर काम गर्दा?
हजुर, किनभने एउटा एकदम च्यालेन्जिङ क्यारेक्टर थियो त्यो। म जो मान्छे हुँ ठ्याक्क मेरो विपरीत छ क्या त्यो क्यारेक्टर, अनि आफ्नो सबै बानी छोडेर त्यो क्यारेक्टरको बानी खोज्नलाई चाहिँ गाह्रो भएको थियो मलाई।
कथा काठमाडौँ रोज्नुको एउटा कारण चाहिँ के हो? तपाईँ स्क्रिप्ट हुन्छ, टिम मेम्बर हुन्छ, के कारणले चाहिँ तपाईँले कथा काठमाडौँलाई यस गर्नुभयो?
मलाई फर्स्टमा हाम्रो डाइरेक्टर सङ्गीताजीले आएर सुनाउँदाखेरि स्क्रिप्ट चाहिँ मेरो पार्ट मात्र सुनाउनु भएको थियो, अनि मैले उहाँलाई यसरी नै टुवा परेर तपाईँले मलाई साँच्ची त्यो क्यारेक्टरमा मलाई भन्नुभयो भनेको हो त, तिमीलाई आफूमाथि कन्फिडेन्स छैन भन्नुभयो क्या। अनि कस्तो हुन्छ भने अरू मान्छेले चाहिँ तपाईँमाथि तिमीले यो गर्न सक्छौ भनेर कन्फिडेन्स दियो भने झन् तपाईँ अरू मेहनत गर्नुहुन्छ क्या, अनि नसक्ने कुरा भन्ने केही पनि हुँदैन। सो सङ्गीता दिदीले पिच गर्नु story was the main reason for me doing this Katha Kathmandu क्या।
सन्ध्याजीसँग एज अ पियरको रूपमा काम गर्नुभएको छ, कस्तो रह्यो उहाँसँग काम गर्दाको अनुभव?
ए हामी त जिग्री छँदैछौँ, उसँग काम गर्दाखेरि त सधैँ रमाइलै हुन्छ।
पक्कै पनि झन् झन् धेरै रमाइलो भयो। आज त हुनुहुन्न है, मिस गर्नुभयो?
आज अलिकति फ्यामिली फङ्सनले गर्दाखेरि ऊ काठमाडौँ बाहिर भएकोले गर्दाखेरि नभए बिहानै अघि फोनमा कुरा भइसक्यो, कहाँ छस् भनेर भनेको हामी यस्तो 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 पऱ्यो।
ए त र म हो, मतलब हो है, झन् क्लोज भएर हो धेरै।
त ममै हो उसँग त। हजुर हजुर,
कति वर्षदेखि चिन्नुहुन्छ उहाँलाई?
हामी 1-1.5 वर्ष भयो, होइन 2.5 वर्ष भयो उसलाई चिनेको।
उहाँलाई चिन्नुभएको चाहिँ, तर एज अ पियरको रूपमा चाहिँ काम गर्दा उहाँ एज अ एक्ट्रेसको रूपमा चाहिँ कस्तो?
हजुर हजुर हजुर। एज अ एक्ट्रेसको रूपमा अलिअलि गाली गर्नु परेको थियो, किनभने सिरियस थिएन, जतिखेर पनि फोनमा लागिरहेको हुन्थ्यो, Sandhya is gonna kill me है, त्यतिखेर चाहिँ गाली गर्नु परेको थियो, फोकस गर फोकस गर भनेर। अनि तर अहिले त्यो सन्ध्याको I think this is the first film उसले गरेको चाहिँ, तर रिलिज चाहिँ अरू फिल्म भयो होइन, तर फर्स्ट फिल्म चाहिँ उसले गरेको चाहिँ कथा काठमाडौँ थियो कि।
बेस्ट फ्रेन्डको रूपमा चाहिँ कस्तो सन्ध्या चाहिँ?
बब्ली छ, रमाइलो छ, जे होस् टमबोइस छ, मलाई साथी एकदम मिल्ने नै हो भनौँ न। हाम्रोमा अब केही उसलाई गाह्रो पऱ्यो भने मलाई भन्छ, मलाई केही चाहियो भने उसलाई भन्छु। So it's nice.
कथा काठमाडौँमा चाहिँ अरू पनि धेरै सेलिब्रेटीहरू हुनुहुन्छ, उहाँहरूसँगको चाहिँ फिल्मभित्र चाहिँ तपाईँको भेट चाहिँ हुन्छ कि हुँदैन?
फिल्मभित्र मेरो भेट हुँदैन,
भनेपछि छुट्टै छुट्टै स्टोरी क्रिएट गरेको।
छुट्टै छुट्टै कहानी छ, तर हरेक कहानीको लिङ्क चाहिँ छ क्या। मेरो पर्सनल लिङ्क चाहिँ छैन त्यो फिल्ममा, सन्ध्याको तर्फबाट लिङ्क छ होइन त्यो कहानीसँग चाहिँ। सो मेरो भेट चाहिँ भएन भनौँ न।
यो जुन गीत रिलिज भयो त्यसपछि अहिले ट्रेलर आएको छ, त्यसले कस्तो फिडब्याक पाउँछ हेर्न बाँकी नै छ। जस्तो यो गीत रिलिज भएपछि जुन किसिमको कुराहरू आयो कन्ट्रोभर्सी, त्यो विषयमा चाहिँ के भन्नुहुन्छ?
दुईवटा गीत रिलिज भयो, I mean तिनवटा गीत रिलिज भयो। एउटा त हाम्रो धुलो मान्डुसँग रिलेटेड थियो, एउटा सुगम दाईले गाउनुभएको मेलोडियस नम्बर छ, त्यसको चाहिँ सबैले एकदमै तारिफै गर्नुभयो। अनि हाम्रो रातको कुरा भन्ने गीत चाहिँ अलिकति कन्ट्रोभर्सीमा बाँधियो because of few since के। त्यो चाहिँ कस्तो भने कुनै पनि भिडियो एकैचोटि झट्ट मात्र हेर्दाखेरि त्यो भिडियोको जजमेन्ट अर्कै हुन्छ, तर एज अ होल स्टोरीलाई लिएर अब चाहिँ जुन तपाईँले आज ट्रेलर लन्च भइसकेपछि हेर्नुहुन्छ त्यतिखेर चाहिँ तपाईँ एज अ अडियन्स पनि त्यो चिज जस्टिफाइड लाग्छ क्या। त्यतिखेर एउटा भिडियो मात्रै हेर्नुभयो, यो कहानीमा बुँदिएको भिडियो हो क्या। त्यसले गर्दाखेरि कुनै पनि फिल्म बनाउँदा कतिसम्म रियलिस्टिक गर्ने भन्दाखेरि कथा काठमाडौँ चाहिँ काठमाडौँको एकदम रियलिजमसँग नजिक भएर बनाउन खोज्नु भएको फिल्म हो हाम्रो डिरेक्टरले। त्यसले गर्दा पात्रहरूको हावभाव, क्यारेक्टरहरू जति नजिकबाट देखाउन सक्यो उति राम्रो हुन्छ भन्ने चाहिँ उहाँको सोच हो। त्यसको आउटपुटमा चाहिँ त्यो गीतको चाहिँ पेन, केटीको पेनलाई देखाउन खोजिएको हो मेन चाहिँ होइन। एउटा स्ट्रगलिङ मोडलको काठमाडौँमा आइसकेपछिको शोषण र उसले पाउने वेदनालाई देखाउन खोज्या हो त्यो गीतमा। जुन तपाईँले अहिले राम्ररी हेर्नुभयो भने थ्रु आउट त्यो गीत त्यो केटी पेनमा छ क्या। हामीले एज अ एक्टर चाहिँ त्यो देख्छौँ, तर त्यो भिडियो मात्र हेर्दाखेरि त्यसको अलिकति बढी नै चाहिने भन्दा बढी चर्चा भयो, त्यति हो।
त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति ओके ठिकै छ। अब माहौल अलिअलि तातेको माहौल सेलाइसक्यो जस्तो लाग्यो मलाई चाहिँ होइन।
हजुर, अब ट्रेलरले फेरि तताउँछ।
अब फेरि तात्यो भने चाहिँ के हुन्छ होला?
अब तात्यो भने फिल्म ड्याममा रिलिज हुन्छ होइन, त्यसपछि I think राम्रै कमेन्ट्सहरू पाउँछ होला। रियलिस्टिक फिल्म हो यो, ड्रामेटिक फिल्महरू होइन होइन, एकदमै ड्रामा भरिपूर्ण खालको फिल्म होइन, एकदमै रियालिटीसँग एकदमै क्लोज फिल्म छ। मोर कमर्सियल भन्दा पनि यो एकदम रियलिस्टिक मुभीमा म भन्न चाहन्छु यसलाई चाहिँ होइन।
कथा काठमाडौँको विभिन्न कथामध्ये तिनवटा कथा र त्यो कथालाई चाहिँ अलिकति बढी गरेको किन होला? त्यस्तो किसिमको चर्चा परिचर्चा किन आउँछ? ब्याड कमेन्टहरू चाहिँ किन आउँछ तपाईँलाई त्यस्तो? किनभने त्यसलाई सिम्पली रूपमा हेर्नुपर्ने होइन र?
त्यो मान्छेको जजमेन्ट हो। अब हामी अहिले डिजिटल एजमा छौँ जहाँ चाहिँ जोसँग पनि जे पनि एक्सेस छ, सो पोजिटिभ र नेगेटिभ आउँछ। पहिला चाहिँ कस्तो हुन्थ्यो भने पोजिटिभ कुराहरूले प्रोत्साहन बढी दिन्थ्यो, अहिले नेगेटिभमा मान्छेहरू नोटिस भइन्छ कि भनेर पनि नेगेटिभ कमेन्ट पनि आउँछ। कतिलाई एक्चुअली चित्त बुझ्दैन भनौँ न, किनभने हामी एउटा ट्रेडिसनल सोसाइटीबाट बल्ल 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 हुर्किँदैछौँ। अहिलेको जेनेरेसन बल्ल बल्ल हुर्किँदैछ। अहिलेको जेनेरेसनहरूले ओके भन्छ, हामीसम्मको जेनेरेसनले चाहिँ अलिकति पचाउन गाह्रो हुने हो कि मेरो विचारमा। त्यसकै रिजल्ट चाहिँ जसलाई जे लाग्यो त्यही लेख्नु भएको हो होइन, कसैलाई राम्रो लाग्छ कसैलाई नराम्रो लाग्छ, तर लेख्न पाउने चिज चाहिँ पब्लिक प्लेटफर्म भएकोले सबैले देख्यो क्या।
ओके, प्रमोदजीको साटोमा तपाईँलाई त्यो क्यारेक्टर चाहिँ भनेको भए तपाईँ गर्न के कति कुरा सोच्नुहुन्थ्यो त्यो बारेमा?
पहिला सुरु त भने नि त्यो क्यारेक्टर गर्दाखेरि आफूले गर्न सक्छु कि सक्दिनँ भन्ने चाहिँ एउटा सेल्फ एनालाइसिस हुन्छ। तर कलाकार भइसकेपछि के हुन्छ भने म यो गर्छु, म यो गर्दिनँ, म यो गर्न सक्छु, यो गर्दिनँ भन्ने हामी त्यो बन्देजबाट चाहिँ टाढा हुनुपर्छ। हामी एक्टर हो, एक्टर कहिले नराम्ररी पनि प्रस्तुत हुनुपर्छ, कहिले राम्ररी पनि प्रस्तुत हुनुपर्छ। त्यो हाम्रो लागि च्यालेन्ज हो। डेफिनेटली प्रमोद दाईको रोल मलाई अफर भएको भए म डाइरेक्टरसँग त्यो अस्योरेन्स चाहिँ माग्थेँ, तपाईँ स्योर हुनुहुन्छ यो क्यारेक्टर म गर्न सक्छु भनेर। उहाँले
तपाईँ फेरि त्यही क्वेसन सोध्नुहुन्छ के? अनि उहाँले ओके स्योर छु भन्यो भए।
त्यसपछि अनि बल्ल हामी त्यसलाई रिसर्च गर्थ्यौँ र प्रमोद हरेक क्यारेक्टरले कुनै सिनलाई पोर्ट्रे गर्ने तरिका डिफ्रेन्ट हुन्छ। मैले त्यो क्यारेक्टर गरेको भए त्यो सिनलाई पोर्ट्रे गर्ने तरिका मेबी अलि डिफ्रेन्ट हुन्थ्यो होला, त्यति हो।
ओके, कथा काठमाडौँ त आउँदैछ, त्यसपछि बाँकीको प्रोजेक्टहरू के छ तपाईँ?
कथा काठमाडौँपछि हाम्रो छ छक्का पन्जा 3।
छ है त्यो।
हजुर
ओके, छक्का पन्जाले त अहिले धेरै नै राम्रो फिडब्याक पाइरहेको छ है, त्यो छ।
हजुर हजुर।
त्यसपछि अरू केही?
त्यसपछि अहिले हालसम्ममा चाहिँ मैले कुनै फिल्म साइन गरेको छैन। म अलिकति बढी आफ्नो व्यवसायतिर फोकस छु। फिल्म चाहिँ अलिकति टाइमै मिलाएर गर्नुपर्ने हुन्छ होइन।
त्यस
सो होपफुली हेरौँ यो दुइटा फिल्मको फिडब्याकबाट। एक वर्षमा दुइटा फिल्म आउँदैछ, के चाहियो?
ओके भइहाल्यो, पुगिहाल्यो है। ओके, वर्षमा एकचोटि गरिन्छ तर हजुरले वर्षमा दुईवटा गरिन्छ।
Buy one get one free offer जस्तै भयो चाहिँ।
ओके, पक्कै पनि। अब केही थोरै रमाइलो कुराकानी गरौँ। तपाईँको फेभरेट कुरा मलाई थाहा पाउन मन लाग्यो, म केही फेभरेट कुराहरू सोध्छु, तपाईँले भन्नुहोस् है त।
हस्, ब्ल्याक
फेभरेट कलर? हो, मैले त्यसरी नै हेरेर ब्ल्याक नै हो है तपाईँलाई।
ब्ल्याक व्हाइट र ब्लू हो हुन चाहिँ।
ए, तर एउटा चुज गर्नुपर्दा चाहिँ ब्ल्याक, त्यही भएर आज ब्ल्याक
होइन होइन होइन, ब्ल्याक चाहिँ होइन, व्हाइट हो।
व्हाइट हो। सुरुमा किन ब्ल्याक भन्नुभयो त?
अहिले लगाइरहेको छु ब्ल्याक त्यसैले।
त्यही भएर।
हजुर।
ओके, फेभरेट फुड के हो?
फेभरेट फुड दाल भात मासु।
त्यस्तै हो, मासु एकदम धेरै हो।
हजुर हो, म एकदम स्ट्रिक्टली नन भेजिटेरियन हो मान्छे।
Okay okay okay, favourite place?
Favourite place Kathmandu.
Kathmandu मात्र हो।
कथा काठमाडौँमा छौँ हामी।
कथा काठमाडौँको, त्यही भएर काठमाडौँ उहाँलाई मनपर्छ।
हजुर, जन्मभूमि, कर्मभूमि र थलोभूमि नै यही हो।
त्यही यही हो है सबै, त्यही भएर अनि अरू कुनै घुम्न जानुभएको ठाउँहरूमध्ये काठमाडौँभन्दा बाहिर?
हजुर। घुम्न जानु चाहिँ अब म धेरै नै घुम्छु होइन, तर गएको मध्ये घुम्न खालि रमाइलो लागेको ठाउँ चाहिँ रारा हो।
ओके, फेभरेट एनिमल चाहिँ के हो?
डग, कुकुर, Because attach छु भनौँ न, घरमा पनि दुईजना पालेको छु होइन।
किन मनपर्छ?
अनि त्यो चाहिँ कस्तो छ भने एउटा लाइफसँगको रिलेसन चाहिँ हामीलाई चाहिँ कुकुरले चाहिँ सिकाउँछ जस्तो लाग्छ। मैले धेरै कुरा सिक्छु क्या, अनि स्ट्रेसदेखि लिएर तपाईँको मायादेखि लिएर हुन्छ नि, अब त्यो कुराहरू उनीहरूले बुझाउन सक्दैन, तर स्टिल तपाईँहरूले बुझ्नुहुन्छ नि, यसलाई भोक लाग्यो होला, यसलाई पानी लाग्यो होला, यसलाई थाक्यो होला, त्यो कनेक्सन डिफ्रेन्टै छ क्या। त्यसैले पेट्सहरूमा चाहिँ, जनावरमा चाहिँ कुकुरै मनपर्छ।
ओके, अहिलेसम्म हेर्नुभएको मुभीहरूमध्ये फेभरेट मुभी
एउटा फिल्म थियो इङ्ग्लिसमा अ वक टु रिमेम्बर भन्ने, त्यो चाहिँ हजुर।
त्यो नै हो है। ओके, मैले चाहिँ यो क्वेसन चाहिँ सबैलाई सोध्छु है, त्यही कारण तपाईँलाई पनि सोधेँ। तपाईँ डान्स गर्नुहुन्छ, एक्टिङ तपाईँ भइहाल्यो, त्यसको अलावा तपाईँमा इन्ट्रेस्टको विषय चाहिँ के हो?
म एकदम खतरा व्यापार गर्छु।
बिजनेसम्यान हो।
हजुर, मलाई चाहिँ कस्तो छ भने म बिजनेसम्यान पनि भन्दिनँ आफूलाई होइन, म अन्टरप्रेनर भन्छु। अन्टरप्रेनर भनेको चाहिँ के छ भने जे चिज हाम्रो देशमा छैन त्यो चिज खोजेर देशमा ल्याउने कोसिस गर्छु कि। अहिलेसम्म दुईवटा चिज गर्न सकेको छु, अझ खोज्दैछु।
ए हो, त्यो दुईवटा चिज खुलाउन मिल्छ?
हजुर, एउटा चाहिँ नेपालमा एक्रेलिक सलिड सर्फेस भनेको चाहिँ ग्रेनाइट र मार्बलको एडभान्समेन्ट हो। त्यो मटेरियल कोरियादेखि भित्राउने मै थिएँ। अनि अहिले फर्स्ट टाइम नेपालमा चाहिँ लिक्विड नाइट्रोजन युज गरेर आइसक्रिम बनाउने तरिका, लाइभ आइसक्रिम बन्छ, फ्रेस एकदम आइसक्रिम बन्छ, त्यो मैले ल्याएको चाहिँ 2 महिना भयो, अरू खोज्दैछु।
अझै खोज्ने क्रम जारी नै छ होइन त? ओके, अन्तमा म केही कलाकारहरूको नाम भन्छु, उहाँलाई चाहिँ तपाईँले सर्टकट म्यासेज दिनुपर्ने हुन्छ। तपाईँको के छ म्यासेज उहाँलाई हुन्छ?
हस्,
सुरुमा सुरु गरौँ, कोबाट सुरु गरौँ भन्नु त?
भन्नुहोस् तपाईँ।
वर्षाजी।
वर्षाजी, अलिकति धेरै प्रोडक्टिभ टाइम बिताउने गर्नुहोस् मैसँग।
कोसँग? ओके, प्रियङ्काजी।
प्रियङ्काजी धेरै मेहनत गर्नुहुन्छ, अलिकति रेस्ट गर्नुहोस्, अलिकति आफ्नो पर्सनल लाइफलाई टाइम दिनुहोस्। एकदमै एकदमै व्यस्त हुनुभयो, अलिकति take some time off for yourself.
Pradeep Khadka.
Pradeep, अलि धेरै फिल्म गर यार, मान्छेहरूले धेरै खोजिरहेछ प्रदीप खड्कालाई, अलि धेरै फिल्म गर।
Okay, Samragyee.
Samragyee, she is as beautiful as always होइन, अब अलिकति ट्रेडिसनल टाइपको रोलमा पनि कस्तो गर्छ भनेर हेर्न मन छ।
Okay, Puja Sharma.
Puja Sharma, all the best for Ram Kahani. अनि त्यसपछि नो, सी is nice, उसको लागि त गुड विसेस मात्र हो मेरोबाट।
हुन्छ, अब अरू धेरैको नलिगम है, लिगम।
तपाईँको
अनमोल केसी भन्दिनँ त ल।
अनमोल ब्रदर के भन्ने, अलिअलि हाइट मलाई दिदेऊ न प्लिज।
हाइट किन छ त हजुरको हाइट?
एडुकेट लाग्दैन क्या, ऊ अति ठुलो छ क्या, उसँगसँगै बस्दाखेरि चाहिँ एकदम ठुलो लाग्छ कि।
अझै अलि सानो लाग्छ।
हजुर हजुर,
ओके, भनेपछि अनमोलको हाइट संजोगजीलाई चाहियो होइन?
यस,
ओके, अब अर्को एउटा नाम लिगम हुन्छ है।
हुन्छ हुन्छ।
कतिजनाको नाम लेख्दै हुन्थ्यो?
खै अब खै मैले त काउन्टै बिर्सेँ भनौँ न।
ओके, मैले कतिजनाको मैले पनि बिर्सेँ है।
हजुर,
अब अर्को लेख्छु आकाश श्रेष्ठ।
आकाश अलिकति अरू फिल्ममा पनि आउनु पर्यो ल, डान्स पनि अझै खतरा गर्नु पर्यो।
खतरा गर्नु पर्यो है।
हजुर,
ओके, माग्ने बुढा
केदार दाई, दाई तपाईँले नजानेको कुरा केही पनि छैन होइन, अब अलिकति डनको रोल गर्नु पर्यो क्या एउटा,
अलिक सिरियस खालको हो, अलिक भिलेन खालको।
अलिकति एकदमै डरलाग्दो डन चाहिँ कसरी बन्नुहुन्छ भनेर हेर्न चाहिँ मलाई मन छ।
दीपक र दिपाजी दुवैजनालाई
दीपक दिपा दिदीलाई चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई जसरी अहिले लिएर गइरहनु भएको छ त्योभन्दा अझै राम्ररी लिएर जानुहोस्, किनभने उहाँहरूको छक्का पन्जाबाट नेपाली फिल्मको व्यापारदेखि लिएर सबै चिज राम्रो हुँदै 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 गयो होइन। उहाँहरू बेन्चमार्क हो, उहाँहरूले बेन्चमार्क चाहिँ हरेकचोटि आफूलाई माथि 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 लिएर जानुपर्छ। छक्का पन्जा 3बाट पनि अझै माथि लिएर जानुहुन्छ होला। All the best for Chhakka Panja 4।
Thank you. हुन्छ, धेरै रमाइलो कुराकानी भयो। पर्सनल तपाईँसँग भेट्दा एकदम रमाइलो फिल भयो मलाई पनि। धेरै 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 धन्यवाद। अन्तमा फिल्मी पार्टी हेरिरहनु हुने दर्शकबिनलाई र तपाईँको फ्यानहरूलाई के भन्नु?
फिल्मी पार्टी हेरिराख्ने दर्शकहरूलाई प्लिज लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोस् होइन।
गरिदिनुहोस् है संजोगजीले भन्नुभयो।
अनि त्यसपछि फ्यानहरूलाई चाहिँ यसरी नै माया गर्दै गर्नुहोस्। होपफुली आउँदो दिनमा अरू राम्रो सिनेमा को अफर मलाई आओस् र मैले राम्ररी तपाईँहरूलाई इन्टरटेन गर्न सकौँ। Please love us as you always do. Thank you, thank you so much.
हस्, thank you so much.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.